हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी इनअर्ग्यानिक हेर्दैछौँ है। आज चाहिँ हामी इनअर्ग्यानिक हेर्दैछौँ, जसबाट चाहिँ तिमीलाई थाहा नै छ एकदम इम्पोर्टेन्ट टपिक छ इनअर्ग्यानिक। इनअर्ग्यानिकबाट चाहिँ तिम्रो 9 देखि 11 मार्क्ससम्म आएको, अहिलेसम्म 9 देखि 11 मार्क्ससम्मको आएको छ है। एभरेजमा 9 भयो, अनि अरू चाहिँ अब धेरै चाहिँ जति पनि आइरहेको छ है। ल अरू के छ, अब ढिला नगरी चाहिँ हामी सुरु गरिहालौँ। यदि तिमीले फिजिकल केमिस्ट्रीको मैले वान सर्ट अथवा के के पढ्ने भनेर भनिदिइसकेको छु, भिडियो हेरेको छैनौ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, लिङ्कबाट भिडियो हेर्न सक्छौ है। ल हामी सुरु गरौँ। अब तिमीले त्यहाँ देख्न सक्छौ कि तिमीसँग जुन बुक भए पनि हुन्छ है, तिमीसँग अब सरल शिक्षाको बुक छ भने एकदम राम्रो भइहाल्यो। अब मैले यहाँ के के भन्दै जान्छु, गर्दै जान्छु, मसँग भ्याउन चाहन्छु भने मसँगै गर्दै जाऊ। यदि तिमीसँग छैन भने पनि केही छैन, ओके है। ल अरू केही छैन यहाँ हेर। अब च्याप्टर अब 13मा सुरुमा वाटर छ है। वाटरबाट चाहिँ केही पनि त्यस्तो खासै गाह्रो कुराहरू केही छैन। वाटरबाट पढ्न पर्ने भनेको तिमीले वाटरबाट पढ्नुपर्ने भनेको यही हो, method of removal of hardness of water. हेर खासै इम्पोर्टेन्ट छैन है यो च्याप्टर चाहिँ। अनि वाटर मेथड अफ रिमुभल यो चाहिँ नछोड, फेरि इम्पोर्टेन्ट छैन भनेर चाहिँ दाइले चाहिँ पढ्दै नपढ भन्नुभयो भनेर पढ्न चाहिँ नछोड। यो चाहिँ method of removal of water चाहिँ हेर्न नबिर्सी है। यो method of removal of hardness of water चाहिँ हेर्न नबिर्स, बुझ्यौ नि। अनि इम्पोर्टेन्ट क्वेसन्समा चाहिँ अनि 3 को, 6 को, 44 अनि 15 र 19 हो, यति है इम्पोर्टेन्ट क्वेसन। खासै धेरै रहन्छ त्यहाँ, मैले यसो बुकहरू हेरेको थिएँ, खासै धेरै रहन्छ, यति हो इम्पोर्टेन्ट क्वेसन, यहाँभन्दा धेरै चाहिँ हेर्नु पर्दैन है तिमीहरूले। ल अर्को के छ भने तिम्रो अब यति मात्र पढ्न पर्छ होला भनेको मैले हेर त साइडमा एउटा लेखिदिएको छु। वाटर भनेको एउटा युनिभर्सल सल्भेन्ट हो, किन हो के हो भनेर चाहिँ यसको डिटेल हेर। अनि electrolysis of water most probable question चाहिँ यहाँबाट चाहिँ क्वेसन्स आउन सक्छ। इलेक्ट्रोलाइसिस अफ वाटरबाट आउँछ, यहाँबाट आयो भने एक वाटरबाट एक मार्क्स आयो भने कि इलेक्ट्रोलाइसिस अफ वाटरबाट आउँछ, अनि कि मेथड अफ रिमुभल अफ वाटरदेखि हार्डनेस अफ वाटर छ नि, method of removal of hardness of वाटरबाट आउँछ 1 मार्क्स है, बुझ्यौ नि। 1 मार्क्स चाहिँ कि यहाँबाट आउँछ हार्डनेस अफ वाटरबाट कि इलेक्ट्रोलाइसिस अफ वाटर। त्यही भएर यी दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यिनीहरू दुइटालाई चाहिँ टपिकलाई चाहिँ छोड्दै नछोड र आइएमपी क्वेसन्स भनेर जुन मैले लेखिदिएको छु नि यिनीहरू पनि नछोड है। ल यति भइहाल्यो। अनि अर्को छ तिम्रो हेर त नाइट्रोजनमा। अब नाइट्रोजन च्याप्टर 14मा नाइट्रोजन छ होला। नाइट्रोजनमा चाहिँ तिम्रो के छ भने त्यस्तो खासै इम्पोर्टेन्ट भनेर भन्ने कुरा त छैन, बट यहाँबाट चाहिँ तिम्रो युरियाको बारेमा मस्ट सोधेको छ है। यहाँबाट यी दुईवटा मध्ये एउटा क्वेसन आयो भने चाहिँ, यदि यहाँबाट एउटा क्वेसन्स अथवा दुईवटा क्वेसन्स त आउँदैन होला, एउटा क्वेसन्स आयो भने चाहिँ युरिया कि लाफिङ ग्यासको बारेमा आउँछ है। त्यही भएर युरिया टु लाफिङ ग्यास चाहिँ नछोड। यदि तिमी भ्याउँछौ भने चाहिँ अब प्रोपर्टिज अफ एमोनियाको प्रोपर्टिज र नाइट्रिक एसिडको प्रोपर्टिज पनि हेर है, योबाट पनि क्वेसन आउन सक्छ। यो अलि डिपली दिएको छ अब बुकहरूमा, तिमीसँग जुन बुक भए पनि अलि डिपली दिएको छ, त्यस्तो डिपली चाहिँ पढ्नु पर्दैन खासै। बट युरिया र लाफिङ ग्यासको बारेमा चाहिँ नबिर्सी हेर है। अनि प्रोपर्टिज पनि यसो सर हेरिदेऊ, धेरै टाइम नदिऊ त्योमा, नभुल। बट प्रोपर्टिज पनि एकचोटि सर हेरिदेऊ एमोनिया र नाइट्रिक एसिडको प्रोपर्टिजहरू, बुझ्यौ नि। प्रोपर्टिज चाहिँ सर हेरिदेऊ है, त्यही गर्न सक्छौ तिमीले, अरू केही गर्नु पर्दैन। अनि इम्पोर्टेन्ट क्वेसन्सहरूमा चाहिँ मैले भनिदिएको छु कि 1 अब 26 31 1 26 31 34 59 यिनीहरू भइहाल्यो। यिनीहरू इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ नछोड है। यदि तिमीले त पढेर डाइरेक्ट उता चाहिँ अर्को च्याप्टरमा चाहिँ जम्प नगर, यति क्वेसन चाहिँ प्र्याक्टिस नगरी नहेरिकन अरू च्याप्टरहरूमा चाहिँ जम्प नगर है। ल अरूमा छ तिम्रो, अर्को छ तिम्रो अक्सिजन फ्यामिली भनेर छ, हेर त अक्सिजन फ्यामिली भनेर छ। ल अक्सिजन फ्यामिलीमा चाहिँ के छ त नि त्यस्तो खास हेर है। ल हेर है, अक्सिजन फ्यामिलीमा पनि मोस्ट प्रोबेबल तिमीलाई यो थाहा छ, ओजन फर्मेसनकै बारेमा सोध्छ। सोध्यो भने यसको स्ट्रक्चर, ओजन फर्मेसन र स्ट्रक्चरको बारेमा एमसिक्युजहरू आएको पाइएको छ अहिलेसम्मको है। अनि यसको स्ट्रक्चर र ओजनबाटै आउने अक्सिडाइजिङ प्रोपर्टिज अफ ओजन, यति ओजनको बारेमा चाहिँ डिटेली हेर है, यो चाहिँ नछोड है, बुझ्यौ नि। ओजनको बारेमा चाहिँ डिटेल हेर योबाट, बुझ्यौ नि। ओजनको बारेमा मैले धेरै दुईचोटि तिनचोटि भनिसकेको छु, ओजनको बारेमा चाहिँ डिटेली हेर, हेरौ, ओजनको बारेमा चाहिँ डिटेल हेर है सबैले, बुझ्यौ नि। ओजनको बारेमा डिटेल हेर।
ओजोन फर्मेसन भइहाल्यो, अनि स्ट्रक्चर भइहाल्यो त्यसको, अनि अक्सिडाइजिङ प्रोपर्टिज अफ ओजोन पनि हेर है यसको चाहिँ। अनि अर्को चाहिँ यहाँबाट हेर्न पनि के छ भने एलोट्रप्स अफ सल्फर, सल्फरको एलोट्रप्स जसमा चाहिँ अब रोमिक र मोनोक्लिनिक सल्फर भनेर छ हेर त, रोम्बिक र मोनोक्लिनिक सल्फर हो, यसको बारेमा जान है, यो आउन सक्छ हो। यस्तो यो रोम्बिक र मोनोक्लिनिक सल्फर चाहिँ कसको एलोट्रप्स हो भनेर एकचोटि क्वेसन्स आएको छ है पास्टमा चाहिँ, त्यही भएर यो चाहिँ यो सल्फरको बारेमा जान, बुझ्यौ नि। अनि फलोइङ मध्ये कुन चाहिँ सल्फरको एलोट्रप्स हो भनेर रोम्बिक अनि अरू अरू एलोट्रप्सहरूको नाम दिएर चाहिँ भनेको छ है, त्यही भएर चाहिँ यो चाहिँ नछोड, बुझ्यौ नि। के के अरे एलोट्रप्स अफ सल्फरमा चाहिँ रोम्बिक र मोनोक्लिनिक सल्फरको बारेमा चाहिँ एकदम जान है, बुझ्यौ नि। ल यो पनि भइहाल्यो। अनि preparation and properties and uses of sulphuric acid, यहाँबाट यो सल्फ्युरिक आयो भने यिनीहरू दुइटाबाट आयो एक मार्क्स आयो। यदि यिनीहरू दुइटाबाट बाइचान्स आइदिएन भने लास्टमा बचेको भनेको यही हो, H2SO4 पनि नछोड, किनकि H2SO4बाटै आउने, बुझ्यौ नि। H2SO4 नछोड है, मैले भनेको छु। प्रिपरेसन, प्रोपर्टिज र युजेस अफ सल्फ्युरिक एसिड चाहिँ एकचोटि सर हेर, त्यस्तो टाइम दिन पर्दैन। प्रिपेरेसन र properties and uses of sulphuric acid चाहिँ सर हेर है। अनि अरू अब यसको बारेमा चाहिँ यहाँ दुई तिनवटा क्वेसन छ होला, मैले राखिदिएको छु, जुन चाहिँ यस मोस्ट प्रोबेबल क्वेसन्सहरू छ। यदि तिमीले त्यो सर हेरेर यति क्वेसन्सहरू हेरे मात्रै पनि भने पनि एकदम बेस्ट हुन्छ है, तिमी आत्तिन पर्दैन, यति हेऱ्यौ भने पनि भइहाल्छ तिमीलाई, बुझ्यौ नि, धेरै आत्तिन पर्दैन, यति हेऱ्यौ भने भइहाल्यो। ल 15, 21, 25, 24, 25, 32, 26, 38, 49 यति H2SO4 सम्बन्धी यहाँ। अब यहाँ चाहिँ मैले दुई तिनवटा क्वेसन्स चाहिँ H2SO4 सँग रिलेटेड राखिदिएको छु, जसमा चाहिँ एकदम इम्पोर्टेन्ट छ है, त्योहरू कुराहरू चाहिँ नछोड। अनि तिमीहरूलाई मैले भनिहालेँ यहाँबाट चाहिँ ओजोन फर्मेसन स्ट्रक्चर र ओजोन फर्मेसनबाट र स्ट्रक्चर, त्यसको स्ट्रक्चर पढ, अनि अक्सिडाइजिङ प्रोपर्टिज अफ ओजोन हेर, अनि एलोट्रप्स अफ सल्फर, रोम्बिक र मोनोक्लिनिक सल्फरको बारेमा चाहिँ हेर्न नभुल है। कोही भाइ बहिनीहरू चाहिँ काठमाडौँबाट छौ भने एकदम खुसीको खबर छ, हाम्रो भेडास कलेजमा जाउलाखेलमा चाहिँ भदौको 2 गते चाहिँ pre entrance mock test program आयोजना हुँदैछ, जसमा चाहिँ तिमीले क्यारियर गाइडेन्स पनि पाउनेछौ CSIT ग्रेजुएट्सबाट, र गिफ्ट ह्याम्पर्स पनि छ टप 3 स्कोररलाई, र अब तिम्रो फ्री 6 मन्थ सब्सक्रिप्सन छ पार्टिसिपेट गर्नेहरूलाई, हाम्रो CSIT subscription पाउनेछौ तिमीहरूले, जसले चाहिँ तिमीले सेमिस्टर इक्जामहरूमा चाहिँ नोटहरू पाउँछौ, र फ्री स्न्याक्सहरू छ, खाजाको पनि व्यवस्था छ। सो प्लिज आऊ, मोक टेस्ट देऊ, र त्यसको लागि फर्म फिलअप गर्नुपर्ने हुन्छ। डिस्क्रिप्सनमा हेर त तल लिङ्क छ होला फिलअप the form भनेर, फर्म फिलअप गर र भदौ 2 गते चाहिँ भेडास कलेज जाउलाखेल चाहिँ आउन नभुल है।
ल अर्को छ हाम्रो सोडियम। सोडियममा चाहिँ अब सोडियममा चाहिँ के गर्छौँ भने सोडियममा चाहिँ अब सोडियमबाट के आउँछ भन्छौँ भने सोडियमबाट पनि क्वेसन्सहरू एकदम मोस्ट प्रोभाबल क्वेसन्सहरू छ जुन चाहिँ तिमीलाई थाहा नै छ। NaCl भनेको अब कमन साल्ट हो, यसको युजेसहरू हेर, यो चाहिँ तिमीलाई थाहा नै छ युजेसहरू के के, अब के के गर्न युज हुन्छ कमन साल्टहरू है। अनि तिम्रो मेन आउने भनेको कस्टिक र वासिङ सोडाको बारेमा। कस्टिक भनेको के हो? NaOH sodium hydroxide भइहाल्यो। अनि अब वासिङ सोडा भनेको Na2CO3 भयो, सोडियम कार्बोनेट भयो हो। यसको बारेमा चाहिँ मोस्ट प्रोभाबल यिनीहरू दुइटाबाट चाहिँ मोस्टली क्वेसन्सहरू आएको मानेको छ है। अहिलेसम्म चाहिँ वासिङ सोडा र कस्टिक सोडा भनेको के हो नै भनेर यति सजिलो कुरा नै आइदिएको छ है, बुझ्यौ नि। वासिङ सोडा भनेको के हो अनि कस्टिक सोडा भनेको के हो भनेर पनि आइदिएको छ। अनि तिमीले चाहिँ अब यहाँ चाहिँ सुरुमा प्रोपर्टिजहरूमा चाहिँ यसको चाहिँ सोडियमको नर्मल रियाक्सन वाटर, अक्सिजन र हेलोजनसँगको एकचोटि सर प्र्याक्टिस, एकचोटि मात्र प्र्याक्टिस गरेर, धेरै हेरेर भन्दिनँ म, एकचोटि मात्र यति प्र्याक्टिस गरिदेऊ त है, एकचोटि मात्र यति मात्र प्र्याक्टिस गर एकचोटि मात्र। यो प्रोपर्टिजमा चाहिँ त्यही वाटरसँगको रियाक्सन, सोडियमको अक्सिजन र हेलोजनसँगको रियाक्सन चाहिँ एकचोटि मात्र हेर है, तिमीलाई नै सजिलो हुन्छ पछि इक्जाममा, बुझ्यौ नि। NaCl को बारेमा भनिहालेँ मैले, सोडियम हाइड्रोक्साइड र सोडियम कार्बोनेटबाट चाहिँ एउटा एउटा मार्क्स फिक्स आउँछ सोडियमबाट, जसबाट चाहिँ तिम्रो यहाँबाट एउटा स्योर हो। कस्टिक सोडा र वासिङ सोडाबाट एउटा स्योर क्वेसन्सहरू आउँछ। त्यही भएर चाहिँ योबाट जान्नुपर्ने कुरा के छ त नि भनेको यसको हल्का अब NaOH को कस्टिक सोडाको बारेमा हल्का डिटेलै हेरेर भन्छु है मैले चाहिँ। यसमा चाहिँ रिस्क नल्याऊ, तिमीले रिस्क लिएको भने तिमीलाई नै आफूलाई नै घाटा हुन्छ। त्यही भएर यो र यो चाहिँ डिटेल पढ, त्यस्तो डिटेल भन्नाले केही पढ्न पर्दैन। तर यहाँबाट अब सोडियम कार्बोनेटबाट चाहिँ तिमीले सोल्भे प्रोसेस भनेर हेर त, त्यहाँ फर्स्ट पोइन्टमा सोडियम कार्बोनेट भनेर लास्ट पेजमा छ होला तिम्रो यो सोडियम भन्ने च्याप्टरको, त्यहाँ सल्भे प्रोसेस भनेर छ हेर त फर्स्ट पोइन्टमा सोल्भे प्रोसेस भनेर छ। हो त्यो सल्भे प्रोसेस चाहिँ हेर है, सल्भे प्रोसेस भनेको के हो त्यो कुराहरू चाहिँ हेर। त्यो चाहिँ एमसिक्यूमा मैले आएको पाएको छु है, पहिला पास्ट इयरमा नि एकचोटि आएको थियो क्या सायद 68 हो कि समथिङ कताको क्वेसन्सतिर चाहिँ यो सल्भे प्रोसेसको बारेमा आएको छ। त्यही भएर यो सल्भे प्रोसेस चाहिँ नछोड। अनि यसको रोल पनि हेर है, सल्भे प्रोसेस के हो र यसको रोल चाहिँ के के छ त नि भनेर पनि हेर है, सल्भे प्रोसेस र यसको रोल बुझ्यौ नि मैले के के भने, सल्भे प्रोसेस र यसको रोल्सको बारेमा हेर। अनि यसको चाहिँ अब टेस्टको बारेमा चाहिँ सोडियमको टेस्टमा चाहिँ तिम्रो येलो फ्लेम टेस्ट मात्रै हेर है, यो येलो फ्लेम टेस्ट हुन्छ, यो येलो फ्लेम टेस्टको बारेमा चाहिँ हेर। फ्लेम टेस्टको बारेमा आइदियो भने यो येलो फ्लेम टेस्टमा के के कसो हुन्छ त नि भनेर यसको चाहिँ हल्का हल्का डिटेल हेर, धेरै लाग्दैन, 5-10 मिनट लाग्छ यो येलो फ्लेम टेस्टको बारेमा पनि हेर। अनि क्वेसन्सहरूमा चाहिँ अब क्वेसन्सहरूमा चाहिँ मैले यहाँ सबै लेखिदिएको छु, यहाँ क्वेसन्सहरू हेर्न सक्छौ। त्यो मध्ये पनि अब कोही भाइ बहिनीहरूसँग त्यो बुक छैन है, सरल शिक्षाको बुक छैन भने पनि यहाँ मैले इम्पोर्टेन्ट भनेर लेखिदिएको छु। के भनेर आउँछ भने फायर एक्सटिङ्ग्विजर, यो फायर एक्सटिङ्ग्विजर बारेमा कुन चाहिँ फायर एक्सटिङ्ग्विजरको रूपमा युज गरिन्छ, कुन चाहिँ युज गर्न मिल्दैन भनेर चाहिँ यो डिटेल हेर। फायर एक्सटिङ्ग्विजर भनेर त्यहाँ छुट्टै एउटा उनै छ होला प्याराग्राफ अथवा केही समथिङ छ होला तिम्रो बुक, जुन बुक छ भए पनि हो त। फायर एक्सटिङ्ग्विजरको बारेमा कुन युज गर्न मिल्छ कुन युज गर्न मिल्दैन भनेर चाहिँ एकदम इम्पोर्टेन्ट यो सोधेको थियो, पोहोर पनि सोधेको थियो क्या सायद यो फायर एक्सटिङ्ग्विजरकोबाट चाहिँ मोस्ट इम्पोर्टेन्ट यही क्वेसन आइदिन नि भ्याउँछ है अहिले चाहिँ। फायर एक्सटिङ्ग्विजरको बारेमा मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ यही हो, फायर एक्सटिङ्ग्विजर। सोडियममा कस्टिक र वासिङ सोडा भइहाल्यो, यसो सल्भे प्रोसेसहरू यिनीहरू रोलहरू भइहाल्यो, त्यो मध्ये त्यो पछि चाहिँ यो फायर एक्सटिङ्ग्विजरको चाहिँ मोस्ट इम्पोर्टेन्ट मैले भनिरहेको छु है। फायर एक्सटिङ्ग्विजरको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, यो फायर एक्सटिङ्ग्विजर चाहिँ पढ्न चाहिँ नभुल है। ल अर्को छ हाम्रो metal and metallurgy. Metal and metallurgy पनि एकदम एकदम अलि भास्ट टपिक छ, डिप टपिक छ, जसमा चाहिँ तिमीले धेरै हेर्न पर्दैन। सुरुमा एलोय फर्मेसन हेर, एलोय फर्मेसन चाहिँ अलि इम्पोर्टेन्ट छ है। एलोय फर्मेसनको बारेमा धेरै आइरहेको छ क्वेसन्सहरू, यो एउटा क्वेसन्सहरू चाहिँ आइरहेको हुन्छ योबाट, एलोयबाट चाहिँ तिमीले पढिरहेको छौ होला, टुवेल्भमा पनि सरहरूले इम्पोर्टेन्ट छ भन्दै हुनुहुन्थ्यो होला है, तिमीहरूलाई याद छ भने। अनि एलोय एन्ड their properties, त्यसको प्रोपर्टिज पनि एकचोटि सर हेर, एलो फर्मेसन्सको बारेमा हेर, त्यसको प्रोपर्टिज पनि एकचोटि सर हेर, धेरै टाइम नदेऊ, अब तिमीलाई गाह्रो लाग्छ भने धेरै टाइम नल्याऊ, एकचोटि सर चाहिँ हेर है। अनि अर्को चाहिँ यहाँबाट चाहिँ के आउँछ भने अब केमिकल प्रोपर्टिजमा चाहिँ तिमीले फर्मेसन अफ अक्साइड र रियाक्सन विथ एसिड मात्रै हेर है। यसको मेटल एन्ड मेटलोजीबाट चाहिँ त्यहाँ अब फर्मेसन अफ केमिकल उमा चाहिँ तिम्रो फर्मेसन अफ अक्साइडको फर्मेसन कसरी हुन्छ र रियाक्सन विथ एसिडसँगको रियाक्सनहरू मात्र हेर, यहीबाटै क्वेसन्स आउँछ यदि एमसिक्यूमा आयो भने है। त्यही भएर फर्मेसन अफ अक्साइड र प्रोपर्टिजबाट चाहिँ अनि फर्मेसन अफ अक्साइड र रियाक्सन विथ एसिडसँग चाहिँ हेर्न नभुल, बुझ्यौ नि? फर्मेसन अफ अक्साइड र रियाक्सन विथ एसिडसँग चाहिँ गर्न नभुल। ल अनि अब यहाँबाट आउने भनेको मैले यहाँ लेखेको छु होला हेर त, most question related to ore. यहाँबाट आउने भनेको चाहिँ सब मोस्ट क्वेसन्सहरू चाहिँ के हुन्छ ओरसँग रिलेटेडको आउँछ है, जसमा चाहिँ तिमीले यहाँ देख्न सक्छौ यो सुरु सुरुका सबै यो ओरको क्वेसन्सहरू होला सायद, यो चाहिँ ओरको क्वेसन्सहरू होला। अनि तिमीले हेर्न सक्छौ ओरसँग चाहिँ रिलेटेड क्वेसन्सहरू हुन्छ है, जसमा चाहिँ तिमीले कमनहरू ओरहरू चाहिँ सबैको थाहा पाऊ, यो चाहिँ कुन ओर हो भनेर 3-4वटा मेन मेन ओरहरू चाहिँ कमन ओरहरू सबैको थाहा पाऊ है। के के को, आइरनको, एलुमिनियमको अनि कपरको, यिनीहरू तिनवटाको चाहिँ कमन ओरहरू थाहा पाऊ है। आइरनको, एलुमिनियम र कपरको चाहिँ यिनीहरूको चाहिँ कमन ओरहरू थाहा पाऊ है तिमीले, बुझ्यौ नि? पछि गएर दाइले भन्नुभएको छैन भनेर भन्न पाउनु है। ओरको बारेमा पनि एकदम आएको छ। अनि यहाँबाट चाहिँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ मैले यहाँ इम्पोर्टेन्ट लेख्न बिर्सेछु, कोरोजन र त्यसको प्रिभेन्सन। यो कोरोजन कसरी अकर हुन्छ होइन, अनि यो यसको अनि त्यसको प्रिभेन्सनहरू, बुझ्यौ नि? कोरोजन कसरी अकर हुन्छ र त्यसको यो प्रिभेन्सनहरू यो चाहिँ जान है। एकचोटि कोरोजन कसरी अकर हुन्छ, कोरोजन भनेको के हो, is called अथवा एमसिक्यूमा कसरी पनि सोधिन्छ भने यो डट डट एउटा डेफिनेसन दिन्छ, is called भनेर सोधिन्छ, तिमीहरू टल्ल परेर हेर्छौ भने त्यही भएर हल्का डिफिनेसनहरू सर पनि हेर, के भनेको के रहेछ भनेर पनि बुझ है। अनि अर्को छ तिम्रो एक्सट्र्याक्सन अफ मेटल्स। हेर त, एक्सट्र्याक्सन अफ मेटल्समा चाहिँ तिम्रो पाइरोमेटालोजी छ। अनि पाइरोमेटालोजीमा अब यो कुन कुन प्रोसेस हो, पाइरोमेटालोजीमा कुन कुन प्रोसेस पर्छ, यो भनेको के हो, यसको डिपली हेर है। यसको चाहिँ अरू अब यहाँबाट यिनीहरूबाट क्वेसन्सहरू आइदिएन बाइचान्स भन्यो भने चाहिँ लास्टमा चाहिँ एक्सट्र्याक्सन अफ यहाँ चाहिँ हाइड्रोमेटालोजी भनेको के हो भनेर पास्ट क्वेसन्समा तिम्रो आएको छ है। हाइड्रोमेटालोजी भनेको के हो, यो भित्र कुन प्रोसेस पर्छ भनेर चाहिँ पास्टमा आएको छ क्वेसन्स, कहिले आएको छ त्यो चाहिँ मलाई ट्याक याद भएन। मैले हेर्दाखेरि चाहिँ यो चाहिँ पास्टमा आएको थियो क्वेसन्स हाइड्रोमेटालोजीको बारेमा। त्यही भएर यी तिनवटाको बारेमा चाहिँ कुन कुन प्रोसेस छ यसो हेर, धेरै टाइम दिनु पर्दैन, कुन कुन प्रोसेस छ यसो हेर है यी तिनवटाको बारेमा चाहिँ, बुझ्यौ नि। अरू इम्पोर्टेन्सहरू चाहिँ भइहाल्यो, यहाँबाट इम्पोर्टेन्सहरू छ, मैले यहाँ सानोमा लेखिदिएको छु, हेर त। अमलगम भनेको के हो, अमलगमको बारेमा चाहिँ एकदम इम्पोर्टेन्ट छ यो। अमलगमको बारेमा मैले एउटा भिडियो हेर्छु, म त युट्युबमा भिडियो हेर्छु भने पनि ओके छु है। म चाहिँ अमलगमको चाहिँ एकदम इम्पोर्टेन्ट छ, अमलगम चाहिँ छोड्दै नछोड्ने टपिक हो। अमलगमको बारेमा 3 नम्बरमा क्वेसन छ होला अमलगमको बारेमा, हो त्यो अमलगमको क्वेसन चाहिँ नछोड है। अमलगमको क्वेसन्सहरू कुनै छ होला अथवा कुनै अरू बुक लिएर बसेको छौ भने तिमीहरू अमलगमको क्वेसन्सहरू छ होला, अमलगमको क्वेसन्सहरू छ भने नछोड है। ल अब लास्ट टपिक छ हाम्रो हेभी मेटल्स भनेर छ। त्यसमा चाहिँ हेभी मेटल्सबाट चाहिँ तिमीले खासै त्यस्तो ऊ भन्न मिल्दैन, बट योबाट क्वेसन्सहरू चाहिँ 1 देखि 2 मार्क्ससम्म दुईवटा क्वेसन पनि सोध्न मिल्न सक्छ है योबाट चाहिँ। त्यही भएर यसलाई चाहिँ तिमीले अलिक टाइम देऊ, 1-2 घन्टा दिएर राम्रोसँग पढ भन्छु है मैले यसलाई चाहिँ, यो टपिकलाई चाहिँ हेभी मेटल्सलाई चाहिँ, किनकि यहाँबाट चाहिँ तिम्रो अब कसको हाई डेन्सिटी छ, यिनीहरू हेभी मेटल्सहरूमा पढ्नु पर्ने भनेको अब कपर भयो, जिङ्क भयो, आइरन र हाम्रो मर्क्युरी भयो है। यिनीहरूबाट मर्क्युरी यिनीहरूबाट पढ्ने हो तिमीले। अनि कसको हाई डेन्सिटी छ, अब यहाँबाट यो आउने भनेको हेर त टक्सिसिटीको बारेमा छ है। मर्क्युरीले कस्तो, अब मर्क्युरीको टक्सिक हुन्छ है, अरू टक्सिक हेभी मेटल्सहरूको बारेमा कुन चाहिँ टक्सिक छ, गिभन फलोइङ मेटल्सहरूमध्ये कुन चाहिँ टक्सिक छ र कुन चाहिँ इन्टक्सिक अथवा कुन चाहिँ टक्सिक छैन भनेर चाहिँ सोधिदिन्छ है। त्यही भएर यसको चाहिँ कन्डक्टिभिटीहरू जान्न, कुन चाहिँ अब good conductor of heat and electricity कुन चाहिँ हो भनेर पनि सोधेको छ। अनि रियाक्टिभिटी अब कोसँग केसँग रियाक्ट गर्छ है, अनि हो यिनीहरू चाहिँ एकदम जान, बुझ्यौ नि। हाई डेन्सिटी वाला भयो, टक्सिसिटीको बारेमा चाहिँ कुन चाहिँ टक्सिक इन्टक्सिकहरूको बारेमा चाहिँ यो चाहिँ पढ्न नबिर्स है। मैले यति भनिदिएको छु, कुन चाहिँ टक्सिक छ मेटल्सहरू, हेभी मेटल्सहरू र कुन चाहिँ इन्टक्सिक छ त्यो चाहिँ हेर्न नबिर्स है। ल आजलाई यति नै, अब भोलि चाहिँ हामी फिजिक्सको भिडियो आउनेछ, फिजिक्सको भिडियोमा भेटौँला है।